यदि श्रीमानले सम्भोग गर्न माग्दाखेरि कुनै स्त्रीले सम्भोग गर्न दिनन् भनेदेखि त्यो नदिएको दिनबाट उनी महापातकिनी बनिरहेछ, महापातकिनी। अब यो पापी कलियुगको के कुरा गर्नु, ए मेरो श्रीमानले मेरो इच्छा नभइकन गर्यो, म बलात्कार मुद्दा हालिदिन्छु भनेर बलात्कार मुद्दा हालिदिन्छन्, अहिले त जेल पठाइदिन्छन्। तर हाम्रो शास्त्रमा लेखिएको छ श्रीमानले सम्भोग गर्न माग्दा नाइ भनिन् भने पनि उनलाई महापातक लाग्दो रहेछ र उनी त्यसको फलस्वरूप नरक जाने रहेछन्। र पुरुषलाई पनि पाप लाग्छ। देवराज इन्द्रले यो श्राप दिनुभएको छ, यदि कुनै पुरुषले कुनै स्त्रीको प्रस्तावलाई अस्वीकार गर्दछ, तिरस्कार गर्दछ भने उसलाई पनि पातक लाग्दछ। तर पुरुषको केसमा भने के भन्दाखेरि त्यो पुरुषले प्रायश्चित गरेमा त्यो पातकबाट ऊ मुक्त हुने रहेछ, तर स्त्री मान्छे चाहिँ मुक्त नहुने। पद्म पुराण हो कि नारद पुराणमा यस सम्बन्धी एउटा कथा मैले पढेको थिएँ, बडा भयङ्कर डरलाग्दो कथा छ। एक राजा थिए, ती राजा चाहिँ आफ्नी रानीसँग सम्भोग गर्नको लागि भनेर गएका थिए। तर रानी प्रमादवश, हुन्छ नि अहङ्कारवश त्यो समयमा उनले राजालाई सम्भोग गर्न दिनन्। राजाले ल ठिक छ ठिक छ भनेर उनी त्यत्तिकै सुते गएर। अब यमराजी उहाँले त सबैको हिसाब किताब राख्नुहुन्छ। अब यमराजीले त्यो रानीले गरेकी यो महापापलाई तुरुन्त लेखिहाल्नु भयो। अब मृत्यु त आउँछ एक दिन, उनको मृत्यु भयो। मृत्यु भएपछि त्यो रानीको आत्मालाई यमराजजीले नरकमा लिएर गएर हजारौँ वर्षसम्म त्यो नरकमा भयङ्कर यातना दिलाउनु भयो। त्यो सोच्नै नसकिने यातना त्यहाँ वर्णन गरिएको छ। अनि त्यो नरकको भयङ्कर यातना भोगाएर उनलाई यस पृथ्वीमा त्यो रुखको टोड्का हुन्छ नि, हो त्यो रुखको टोड्कामा बस्ने त्यो किरो भएर जन्माइदिनु भयो यमराजीले। उनी त्यो किरो भइन्। त्यो पति धर्मात्मा भएको कारणले गर्दाखेरि त्यो किरा योनिमा पनि उनलाई चाहिँ आफ्नो जात स्मरण थियो, अर्थात् पूर्व जीवनको याद थियो किरा योनिमा पनि। अनि त्यही बाटो भएर उनका पति आउँदै थिए। अनि त्यो किराले मानव स्वरमा के भनिन् भन्दाखेरि, हे राजन, हे राजन, मेरो उद्धार गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, म हजुरकी पत्नी हुँ, म हजुरकी पत्नी हुँ। अचम्म, राजा यसो वरपर हेर्नुहुन्छ, राजाले केही पनि देख्नुहुन्न, कोही मान्छे पनि छैन, तर मान्छेको आवाज आएको छ। खोजी नीति गर्दा गर्दै राजाले थाहा पाउनुभयो कि एउटा टोड्काबाट किराको आवाज आइरहेको रहेछ कि हे राजन, हे राजन, म हजुरकी पत्नी हुँ, मेरो रक्षा गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भन्दैछ किराले। राजाले सोध्नुभयो, अरे प्राणी, तिमी को हो? तिमीले मलाई कसरी चिन्यौ अनि किन मलाई पति भनेर बोलाइरहेछौ? त्यसपछि उनले भनिन्, हो स्वामी, हजुर मेरो पतिदेव हुनुहुन्छ। ओहो, अनि कसरी तिम्रो यस्तो जन्म भयो त, के भयो मलाई सबै भन त भनेर राजाले सोधे। त्यसपछि उनले भनिन्, स्वामी, एक रात्रि हजुर मसँग सम्भोग गर्न भनेर आउनुभयो र मैले अहङ्कारवश प्रमादवश हजुरलाई सम्भोग गर्न दिनँ, त्यसैको पापको फलस्वरूप मैले नरकमा भयङ्कर दुःख भोग्नु पर्यो र त्यो दुःख भोगेर मैले यहाँ अहिले किरा योनिमा जन्म लिएको छु। अनि अब हजुर मेरो पति हुनुहुन्छ, अब पति नै गति, पति बिना त उद्धार यो संसारमा रहेनछ स्त्रीको, हजुरले नै मलाई उद्धार गरिदिनु पर्ने भयो, हजुरले उद्धार नगरिदिएदेखि अब मेरो उद्धार रहेनछ स्वामी भनेर भने। ओहो, अब म कसरी तिम्रो उद्धार गर्न सक्छु त, ल भन त, के गरी म तिम्रो उद्धार गरौँ, ल भन कुन तरिकाले उद्धार गरौँ भनेर राजाले सोध्नुभयो। अनि ती राजा चाहिँ एकदम एकादशी व्रत गर्ने हुनुहुन्थ्यो अरे, एकदम एकादशी निष्ठा भएको राजा हुनुहुन्थ्यो। अनि त्यो किराले के भन्यो भन्दाखेरि, हजुरले जुन एकादशीको व्रत गर्नुहुन्छ त्यो एकादशी व्रतको आदि फल हजुरले हातमा जल लिएर त्यो मलाई समर्पण गरिदिनुहोस्, त्यही हजुरको एकादशी व्रतको फलले मेरो उद्धार हुनेछ। राजाले तुरुन्त अन्जुलीमा पानी लिए, पानी लिएर ल मैले जुन एकादशीको व्रत बस्ने गरेको छु त्यो एकादशी व्रतको आदि फल यो जीवलाई जाओस् अथवा यो मेरी पत्नीलाई जाओस् भनेर चाहिँ त्यो हातमा जल लिएर चाहिँ छर्किदिने बित्तिकै के भयो, तुरुन्त त्यो किराले चाहिँ एक सुन्दर दिव्य स्त्रीको रूप धारण गर्यो, सुन्दरी देवीको रूप धारण गर्यो। अनि उनले तुरुन्तै आफ्ना पतिलाई नमस्कार गरिन्, परिक्रमा गरिन्। त्यत्तिकैमा आकाशबाट दिव्य विमान आउँछ र विमानमा ती स्त्रीलाई चढाएर वैकुण्ठ लिएर जान्छ। यो शास्त्रको कथा हो, यसलाई झुट नसोच्नुहोस्। आजकल त के छ, पतिले यसो छोयो भने पनि लौ अब यसलाई म पुलिस बोलाइदिन्छु, यसलाई मुद्दा हाल्छु, के हो यो? यो सब यो घोर नरक जाने युग हो यो। हो यो मैले भन्दाखेरि अब म ट्रोलको शिकार बन्छु, मलाई हजारौँले गाली गर्छ, यो मलाई थाहा छ। तर झुट बोलेर शास्त्र विरुद्धको कुरा सुनाएर मानिसहरूको प्रशंसाको भागी बन्नुभन्दा बरु सत्य बोलेर सारा दुनियाँको गाली खानु त्यो हितकर हुन्छ। त्यस कारणले गर्दा सत्य यही हो। किनकि हाम्रो शास्त्रमा के भनेको छ, हरेक नारीको एकमात्र कर्तव्य भनेको आफ्नो पतिको खुसी, आफ्नो पतिको खुसी, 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 अर्को केही पनि धर्म छैन। यदि उनीबाट उनको पति खुसी भएनन् भनेदेखि उनको दुर्गति, दुर्गति, दुर्गति। शास्त्रमा चाहिँ त यही लेखेको छ। भलै कसैले यो मानोस्, भलै कसैले यो नमानोस्, पतिभन्दा नारीको गति, नारीको उद्धार अर्को केही पनि छैन। यदि कोही नारी सिधै भगवान्कोमा गइन् र हे प्रभु मेरो उद्धार गर्नु भनेर भनिन् भनेदेखि भगवान्ले ल ठिक छ, मेरो आशीर्वाद स्वरूप तिमीलाई पति मिलोस् भनेर भगवान्ले आशीर्वाद दिनुहुन्छ। त्यही हो सत्य, त्यही हो। तन मन वचन हरेक कुराले आफ्नो पतिको दिन रात सेवा गर्नुभन्दा एक नारीको अर्को कुनै धर्म छैन।